सम्पूर्णमा राधेश्याम। भ्रमण गर्नाले राजा, ब्राह्मण, योगी सदा पूजित हुन्छन् भने कुशल गृहिणी घरभित्र नै पूजित हुन्छन्। यो महान चाणक्य वाणीसँगै आउनु सदा चाहिँ भागवतीय कथामा हामी प्रवेश गरौँ। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः। ॐ नमो भगवते वासुदेवाय हरय परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। हामीले अघिल्लो पञ्चम स्कन्धको 15औं अध्यायमा राजा भरतको वंश वर्णन विस्तार गर्यौं। अब आज 16औं अध्यायमा भुवन कोषको वर्णन हुनेछ। यो भूगोलको वर्णन हुनेछ, भुवन कोषको वर्णन। आउनुहोस् प्रसङ्ग सुरु गरौँ। राजा परीक्षितले सोध्नुभयो, मुनिवर, जहाँसम्म सूर्यको प्रकाश छ र जहाँसम्म तारागण सहित चन्द्रदेव देखिन्छन् त्यहाँसम्म हजुरले भूमण्डलको विस्तार बताउनुभयो। त्यसमा पनि हजुरले बताउनुभयो कि महाराज प्रियव्रतको रथको पाङ्ग्राहरूको 7 लिकबाट 7 समुद्र बने, जसको कारण यस भूमण्डलमा 7 द्वीपको विभाग भयो। अतः भगवान, अब म यी सबैको परिणाम, परिमाण र लक्षणहरूसहित पुरा विवरण जान्न चाहन्छु, किनभने जुन मन भगवानको यस गुणमय स्थूल विग्रहमा लगाउन सकिन्छ उसैको उनको वासुदेव संज्ञक निर्गुण परब्रह्म सूक्ष्मतम स्वरूपमा पनि लाग्न सम्भव छ। गुरुवर, यस विषयको विस्तारपूर्वक वर्णन गर्ने कृपा गर्नुहोस्। श्री शुकदेवजी भन्नुहुन्छ, महाराज, भगवानको मायाका गुणहरूको यति विस्तार छ कि यदि कोही पुरुष देवताहरूका समान आयु पाउँछ भने पनि मन तथा वाणीले उहाँको अन्त पाउन सक्दैन। यसैले हामी नाम, रूप, परिमाण तथा लक्षणहरूद्वारा मुख्य मुख्य कुराहरूलाई नै लिएर यस भूमण्डलका विशेषताहरूको वर्णन गर्नेछौँ। जुन जम्बुद्वीप जसमा हामी बस्दछौँ, भूमण्डल रूप कमलको कोषस्थानीय जुन 7 द्वीप छन् तिनमा सबैभन्दा भित्रको कोष हो। यसको विस्तार 1 लाख योजन छ र यो कमलपत्र समान गोलाकार छ। यसमा 9-9 हजार योजन विस्तारका 9 वर्ष छन्, जुन यिनका सीमाहरूको विभाग गर्ने 8 पर्वतहरूबाट बाँडेका छन्। यिनको माझमा इलावृत्त नामको 10औं वर्ष छ, जसको बीचमा कुल पर्वतहरूको राजा मेरु पर्वत छ। त्यो मानौ भूमण्डल रूपी कमलको कर्णिका नै हो। यो माथिबाट तलसम्म साराका सारा सुवर्णमय छ र 1 लाख योजन अग्लो छ। यसको विस्तार शिखरमाथि 32,000 र फेदीमा 16,000 योजन छ तथा 16,000 योजन नै त्यो भूमिभित्र पसेको, अर्थात् भूमिको बाहिर उसको उचाइ 84,000 योजन छ। इलावृत वर्षको उत्तरमा क्रमशः नील, श्वेत र शृङ्गवान नामका 3 पर्वत छन्, जुन रम्यक, हिरण्मय र कुरु नामका वर्षहरूको सीमा निर्धारित छन्। ती पूर्वबाट पश्चिमसम्म नुनिलो पानीको समुद्रसम्म फैलिएका छन्। तीमध्ये प्रत्येकको चौडाइ 2000 योजन छ तथा लम्बाइ पहिलोको भन्दा पछिल्लोको क्रमशः दशांशभन्दा अलिकति मात्र न्यून अधिक छ। चौडाइ र उचाइ भने सबैको समान छ। यसै प्रकार इलावृत्तको दक्षिणतिर एकको पछि एक निषद, हेमकुटा तथा हिमालय नामका 3 पर्वत छन्। नीलादि पर्वतहरू सदृश्य ती सबै पूर्व पश्चिमतिर फैलिएका छन् र 10-10 हजार योजन अग्ला छन्। यीबाट क्रमशः हरिवर्ष, किमपुरुष र भारतवर्षका सीमाहरूको विभाजन हुन्छ। इलावृत्तको पूर्व र पश्चिमतिर उत्तरमा नील पर्वत र दक्षिणमा निषद पर्वतसम्म फैलिएको गन्धमादन एवं माल्यवान नामका 2 पर्वत छन्। यिनको चौडाइ 2-2 हजार योजन छ र यो भद्राश्व एवं केतुमाल नामका 2 वर्षहरूले सीमा निर्धारित गर्दछन्। यिनका अतिरिक्त मन्दर, मेरुमन्दर, सुपार्श्व र कुमुद यी 4 10-10 हजार योजन अग्ला र त्यति नै चौडा पर्वत मेरु पर्वतको आधारभूत खम्बा समान बनेका छन्। यी चारै पर्वतको माथि तिनका ध्वजाहरू समान आँप, जामुन, कदम र बरका 4 वृक्ष छन्। यी मध्ये प्रत्येक 1100 योजन अग्ला तथा यति नै यिनका शाखाहरूको विस्तार छ। यिनको मोटाइ सय सय योजन छ। भरतश्रेष्ठ, यी पर्वतहरूमाथि 4 सरोवर पनि छन्, जुन क्रमशः दुध, मह, उखुको रस र मिठो जलले भरिएका छन्।
यिनको सेवन गर्नाले यक्ष किन्नर आदि उपदेवहरूलाई स्वभावले नै योग सिद्धिहरू प्राप्त छन्। यसैमाथि क्रमशः नन्दन, चैत्ररथ, वैव्राजक र सर्वतोभद्र नामका चार उपवन छन्। तिनका प्रधान प्रधान देवगण अनेकौं सुरसुन्दरीहरूका नायक बनेर साथसाथै विहार गर्दछन्। त्यस समय गन्धर्वादि उपदेवगण तिनको महिमाको बखान गर्ने गर्दछन्। मन्दराचलको काखमा जुन 11,100 योजन अग्लो देवदारूको आँप वृक्ष छ, त्यसबाट गिरी शिखरको समान ठुला ठुला र अमृत समान स्वादिष्ट फल खस्दछन्। ती जब फुट्दछन् तब तिनबाट अतिशय सुगन्धित र मिठो रातो रातो रस बग्न थाल्दछ। त्यही अरुणोदा नामकी नदीमा परिणत हुन जान्छ। यो नदी मन्दराचलको शिखरबाट झरेर आफ्नो जलले इलावृत्त वर्षको पूर्वी भागलाई सिञ्चित पार्दछ। श्री पार्वतीकी अनुचरी यक्ष पत्नीहरू यस जलको सेवन गर्दछन्। यसबाट तिनको अङ्गहरूबाट यस्तो सुगन्ध निस्किन्छ कि तिनलाई स्पर्श गरेर बहने वायुले तिनको चारैतिर 10-10 योजनसम्म सारा देशलाई सुवासित पार्दै रहन्छ। यसै प्रकार जामुनको वृक्षबाट हात्तीको समान ठुला ठुला प्राय कोया नभएका फल झर्दछन्। धेरै माथिबाट झर्नाले ती फुट्दछन्। तिनको रसबाट जम्बू नामकी नदी प्रकट हुन्छन्, जुन मेरुमन्दर पर्वतको 10,000 योजन अग्लो शिखरबाट झरेर इलावृत्तको दक्षिणी भूभागलाई सिञ्चित पार्दछिन्। त्यस नदीको दुवै किनाराको माटो त्यही रसले भिजेर जब वायु र सूर्यको संयोगले सुक्दछ, तब त्यही देवलोकलाई विभूषित पार्ने जाम्बू नद नामको सुन बन्न जान्छ, जसलाई देवता तथा गन्धर्वादि आफ्ना तरुणी स्त्रीहरूसहित मुकुट, कङ्कण र करधनी आदि आभूषणहरूको रूपमा धारण गर्दछन्। सुपार्श्व पर्वतमा जुन विशाल कदमको वृक्ष छ, त्यसका 5 टोड्काहरूबाट महका 5 धाराहरू बग्दछन्। तिनको मोटाई 5 पुर जति छ। यो सुपार्श्वको शिखरबाट झरेर इलावृत्त वर्षको पश्चिमी भागलाई आफ्नो सुगन्धले सुवासित गर्दछन्। जुन व्यक्ति तिनको मधुपान गर्दछन्, तिनको मुखबाट निस्किएको वायुले सबैतिर सय सय योजनसम्म यसको सुगन्ध फैलाउँछन्। यसै प्रकार कुमुद पर्वतमा जुन शतवल्स नामको वटवृक्ष छ, त्यसका जटाहरूबाट तलतिर बहने अनेक नदी निस्कन्छन्। ती सबै इच्छाअनुसार भोगदाता छन्। तीबाट दुध, दही, घिउ, मह, सक्खर, अन्न, वस्त्र, शय्या, आसन एवं आभूषण आदि सबै पदार्थ पाउन सकिन्छ। यी सबै कुमुदको शिखरबाट झरेर इलावृत्तको उत्तरी भागलाई सिञ्चित पार्दछन्। तीद्वारा दिएका पदार्थहरूको उपभोग गर्नाले त्यहाँका प्रजाहरूको गालामा चाउरी पर्नु, कपाल फुल्नु, थकाइ लाग्नु, शरीरमा पसिना आउनु तथा दुर्गन्ध निस्कनु, बुढ्यौली रोग, मृत्यु, सर्दी गर्मीको पीडाको कारण शरीर कान्तिहीन हुनु तथा अङ्गहरू टुट्नु आदि कष्टले कहिल्यै सताउँदैनन् र तिनलाई जीवनभर पुरा पुरा सुख प्राप्त हुन्छ। राजन, कमलको कर्णिकाको सबैतिर जसरी केसर हुन्छ, त्यस्तै मेरुको मूल देशमा उसको चारैतिर कुरङ्ग, कुरा र कुसुम, बैङ्कक, त्रिकुट, शिशिर, पतङ्ग, रुचक, निषध, श्रीनिवास, कपिल, शङ्ख, वैदुर्य, जाधुरी, हंस, ऋषभ, नाग, कालञ्जरा तथा नारद आदि 20 अरू पर्वत छन्। यी बाहेक मेरुको पूर्वतिर जठर र देवकूट नामका दुई पर्वत छन्, जुन 18-18 हजार योजन लामा, 2-2 हजार योजन चौडा र त्यति नै अग्ला छन्। यसै प्रकार पश्चिमतिर पवन र पारियात्र, दक्षिणतिर कैलाश र करवीर तथा उत्तरतिर त्रिशृङ्ग र मकर नामका पर्वत छन्। यी 8 पहाडहरूले चारैतिर घेरिएको सुवर्णगिरी मेरु अग्नि समान जगमगाइरहन्छ। भन्दछन्, मेरुको शिखरको बीचैबीच भगवान ब्रह्माको सुवर्णमयी पुरी छ, जुन आकारमा समतल तथा करोड योजन फैलिएको छ। त्यसको तल पूर्वादि 8 दिशा र उपदिशाहरूमा तिनका अधिपति इन्द्रादि 8 लोकपालहरूको 8 पुरी छ। ती आफ्ना आफ्ना स्वामीको अनुरूप तिनै तिनै दिशाहरूमा छन् तथा परिणाममा ब्रह्माको पुरीभन्दा चौथाइ छ। ओम जय जय श्रीमद्भागवते महापुराणे पारमहंस संहितायां पञ्चम स्कन्धे भुवनकोशवर्णनं नाम षोडशः। श्रीकृष्णार्पणमस्तु। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हामीले आजको कथामा भूगोलको बारेमा वर्णन सुन्यौँ, जुन शास्त्र सम्मत भूगोलको बारेमा कसरी बताइएको छ, भुवनको वर्णन सुन्यौँ। हामी भोलि 17 अध्यायको कथामा गङ्गाको विवरण र भगवान शङ्कर कृत सङ्कर्षण देवको स्तुति भएको प्रसङ्ग सुनाउनेछु। आजको लागि यो भागवतीय कथाबाट बिदा हुने अनुमति चाहन्छु। हस्त सबैमा राधेश्याम, जय श्री कृष्ण, सीताराम।